त्यस्तै हाम्रो एउटा बालकुमार भाइ उहाँ गोकर्णेश्वरको माथिल्लो भेगबाट पनि आउनु भएको छ। यस्तै यस्तै अन्यहरूलाई मलाई थाहा भएन, धेरै टाढादेखि आउनुभएको छ। हुन त हिजो यो हल खचाखच भएर बाहिर पनि खचाखच हुने चलन थियो, त आज त्यो चलन त्यो चाहिँ अब अलिक घट्दै गएको कारणहरू यहाँलाई आफैलाई पनि थाहा छ कि हाम्रो राई किराँतहरू अथवा राई कति लेख्नु हामीलाई एलर्जी लाग्छ, त्यो आफ्नो तरिकाले भनौँला, तैपनि म राई भएकोमा गर्व गर्दछु। त राई नलेख्नाले गर्दाखेरि र हामी आफ्नो आफ्नो तरिकाले
गोकर्ण दाइले पनि।
अनि आफ्नो तरिकाले चाहिँ कार्यक्रम गर्दै जाँदाखेरि हामी अलिकति विभाजित भएको होला कि जस्तो लाग्छ मलाई। यसो हुँदाखेरि हाम्रो भोलिको दिनमा हरेक क्षेत्रमा सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा हाम्रो बल कति पुग्छ यो एउटा सबैले सोच्नुपर्ने कुरा छ। र आज विशेषतः हाम्रो जहिलेसुकै हाम्रो कार्यक्रमलाई एउटा शोभा बढाइदिनुको लागि हाम्रो माननीय गोकर्ण राईज्यू आउनु भएको छ, उहाँलाई म सम्पूर्णको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ, यो कार्यक्रममा सफल पार्नुको लागि उपस्थित हुनुभएको छ, सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। र नमरी बाँचे कालले साँचे भने जस्तै गत वर्ष पनि यही शब्द मैले बोलेको थिएँ। त एक वर्षभित्रमा 365 दिनभित्र कति चाहिँ हामीले बिदा गरिसक्यौँ। यहाँलाई थाहा छ, जन्मसँगै काल हाम्रो मृत्यु पनि आएको हुन्छ। त्यही भएको हुनाले तर कुन दिन त हाम्रो मृत्यु वरण गर्छौँ त थाहा हुँदैन। त्यही भएको हुनाले मैले यहाँलाई के भन्नु खोजेको भने हामी बाँचुन्जेल सबैसँग अमिठे नगरौँ, मनमुटाव नगरौँ, मिठो बोलौँ, सहकार्य गरौँ। त्यसले मलाई लाग्छ भोलि हामीले यो सुन्दर धरती छोड्दाखेरि हामीले छोड्ने भनेको त्यति मात्रै होला। राम्रो बोल्थ्यो, राम्रो गर्थ्यो, राम्रो सहयोग गर्थ्यो, राम्रो सहयोग गर्यो आदि इत्यादि बात छ। तर हामीले होला कोहीसँग धेरै सम्पत्ति होला, सम्पत्तिको पनि उसले चाहिँ अब घमण्ड गर्ला आदि इत्यादि, तैपनि त्यसले केही पनि हुँदैन। मरेको दिन त्यसको सम्पूर्ण औचित्य समाप्त हुन्छ। चाहे त्यसको त्यो मान्छेको जतिसुकै ब्याङ्कमा पैसा होस्, सम्पत्ति होस्, उसको जग्गा जमिन होस्, त्यसको औचित्य समाप्त हुन्छ। तर एउटै चिज चाहिँ के रहन्छ भने असल काम गरेको चाहिँ रहन्छ। यो चाहिँ हामीले बुझेकै कुराहरू हो। र आज 2082 सालभित्र हामीले थुप्रै कुराहरू, दुःखका कुराहरू हामीले भोग्दै आयौँ, भोग्यौँ। जेनजीको कुराहरू छन् त्यहाँ, पहिरो हल पहिरोको कुराहरू छन्, त्यस्तै विभिन्न कुराहरू हामीले झेल्दै आयौँ। र अब यो आजबाट 2083 लागेको छ र अब यो 2083 साल चाहिँ हाम्रो सम्पूर्णको चाहिँ अत्यन्तै सफलीभूत होस्। हामीले सोचेको जस्तो, हामीले खोजेको जस्तो सबै मिलोस् र सुस्वास्थ्य सबै रहौँ भन्ने पनि म कामना गर्दछु। हामी स्वास्थ्य रह्यौँ भने सम्पत्ति हाम्रो त्यही नै हो। स्वास्थ्य रहनु पर्दछ र मात्रै हामी अगाडि बढ्न जान्छौँ। र अहिले जेनजीको सरकार आएको छ, 2/3 मेजोरिटीको सरकार छ। हामी आशा गरौँ भोलिको दिनमा हामीले सोचेको जस्तो परिवर्तन हामी पाउनेछौँ। तर परिवर्तन गर्नुको लागि हामी आफै परिवर्तन हुनुपर्छ। पहिला आफूले आफूलाई चिन्नु पर्यो। पहिला जबसम्म हामीले आफूले आफूलाई चिन्दैनौँ तबसम्म हामी परिवर्तन हुँदैनौँ। परिवर्तन नभएपछि हामीले सोचे जस्तो हाम्रो उद्देश्य प्राप्ति गर्नलाई गाह्रो हुन्छ। त्यस्तो भन्दै म यहाँको समयलाई म लिन्न अघि नै हाम्रो आजको संयोजक हाम्रो उपाध्यक्ष सरिता राईज्यूले उद्घोष गरिसक्नु भएको छ। यसको पछि हाम्रो लन्च खाना तयारी भइसकेको छ। हामी जे जस्तो छ मलाई लाग्छ हामी खानामा त्यति साह्रो हाम्रो यो भएन त्यो भन्दैनौँ, किनभने हाम्रो सबभन्दा ठुलो कुरो चाहिँ यो एउटा हामी भेट्ने एउटा चौतारीको रूपमा यहाँले लिनुभएको छ। पक्कै पनि हामी कति वर्ष नभेटेको यहाँ भेटेका छौँ। हामी यतिजनालाई भेट्नुको लागि घर घरमा जानु पऱ्यो भने हामीले वर्षौँ दिन लाग्ला। त्यो भएको हुनाले पनि यसलाई त्यो रूपमा लिनुहुनेछ। र जे जति आउनु भएको छ यहाँ सबै quantity, we don't need quantity, just we want quality. हामी सबै यहाँ चाहिँ एकदम गुणस्तर र सबै कुरा बुझ्ने यहाँ महानुभावहरू आउनु भएको छ र जिमि राई चाहिन्छ, जिमि राईले राम्रो काम गर्दैछ भन्ने पनि यहाँले बुझ्नुभएको छ, त्यही भएर यहाँले आउनु भएको छ। त एउटै कुरो जिमि राईको 23 रोपनी जग्गा सल्लेरीमा यहाँहरू पुग्नु भएको छैन, त्यहाँ हाम्रो एउटा हल बनेको छ, त्यो हलको क्यापेसिटी 300 छ र माथि सबै अफिसहरू छन् र अहिले त्यो हामीले भाडा पनि दिने गरेको छौँ र अहिले करिब करिब 1,45,000 चाहिँ त्यसको भाडा मार्फत पनि त्यसलाई हामीलाई एउटा इन्कम भइसकेको पनि यहाँलाई जानकारी गराउँछु। र यसरी चाहिँ हाम्रो क्रमिक रूपमा अगाडि बढ्दैछौँ। र अन्तिममा म के भन्छु भने अब यो ठुलो सानो कुराहरू यहाँ करिब करिब आउँछ, यो चाहिँ नगरौँ। सबभन्दा ठुलो कुलुङ, सबभन्दा ठुलो खालिङ, सबभन्दा ठुलो बायुङ, थोलुङ, यो तरिकाले जुन हामीले कुरा गरिरहेका छौँ यसले हामीलाई विभाजनतर्फ लान्छ र भोलिको दिनमा राई एकादेशको कुरा हुनसक्छ। यो सत्य कुरा हो। सायदै हामी 20 वर्षपछि हाम्रो भाषा, संस्कार, धर्म केही पनि रहँदैन यदि हामी यही तरिकाले जाने हो भने। अहिले हाम्रो विदेशमा बस्ने बेलायतको कुरा गरौँ, त्यहाँका हाम्रो नानीहरू कोही पनि नेपाली बोल्दैनन्, आफ्नो भाषा छोडिदिनुहोस्, संस्कार हरायो, धर्म हरायो। त्यस कारणले यहाँ चिन्ताको विषय यो पनि हो। त्यस कारणले यहाँ सबै चिन्तित हुनुहुन्छ आफ्नो भाषा, संस्कार, धर्म बचाउनुको लागि। र हामी एकबद्ध भयो भने मात्रै बल्ल हाम्रो बल पुग्छ, होइन भने भोलिको हाम्रो 88 सालको जनगणना आउँदैछ, 2088 को जनगणनामा हाम्रो सेन्ससमा हाम्रो नाम हामी देख्न पाउने छैनौँ, तफसिलमा हाम्रो नाम जानेछ। अनि हामीले गर्व गर्ने कि नगर्ने? त्यति बेला हामीले त्यति बेला दुःख मानेर हुन्छ। त्यही भएर अहिलेबाट हामी सजग हौँ, सचेत हौँ र हामी एक ढिक्का हौँ, एकले अर्कालाई चाहिँ सहयोग गर्ने प्रयास गरौँ। त्यसमा कुनै पो छैन, चाहे खालिङले खालिङको प्रोग्राम गरोस्, कुलुङले कुलुङको गरोस्, आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो संस्कार धर्मलाई बचाउने काम भएको छ, राम्रो कुरा हो। तर हिजो जिमि राई उत्थान समाज त्यति बेला खोलेको जुन बेला चाहिँ यहाँ कुनै संस्थाको नाम थिएन र हामी सोलुङ जिल्लाको 6 भाषा बोल्ने राईहरूको लागि चाहिँ यसले केही काम गरोस् भनेर हामी खोलेका हौँ। त केही छैन, पछि हामी सबैले बुझ्यौँ हामीलाई आफ्नो भाषा संस्कार धर्मलाई बचाउनुपर्छ भनेर खोलेका हौँ। तर हामीलाई इन्टर रिलेसन कनेक्टिभिटी होस् भन्ने चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु र मात्रै हामी भोलि हाम्रो अस्तित्वलाई कायम गर्न सकिन्छ। नत्र हामी पहिचानको कुरा गर्छौँ, आइडेन्टिटीको कुरा गर्छौँ, त्यो एकादेशको कुरा हुनेछ। र यहाँ अन्य हाम्रो समुदायका दिदीबहिनीहरू आउनु भएको छ, यहाँलाई म सम्पूर्ण जिमि राईको तर्फबाट धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। देउसी पनि आउनुहुन्छ, हरेकमा आउनुहुन्छ, यहाँले ठुलो सहयोग गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र सुस्वास्थ्य रहनुहोला। र यहाँले यो 83 सालमा चिताएको कुराहरू, सोचेका कुराहरू, 82 सालमा अधुरो भएको कुराहरू चाहिँ पूर्ण होस् भन्ने पनि म यहाँलाई शुभकामना दिँदै सम्पूर्णलाई पूर्ण जिमि राई उत्थान समाजको तर्फबाट, सम्पूर्ण तर्फबाट यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय जिमी।
थाहा छैन।
लाई माया गर्नु भएर उपस्थित हुनुभएको जिमी शुभचिन्तक यहाँहरू सम्पूर्णलाई म संयोजकको हैसियतले हार्दिक आभार प्रकट गर्दै आज विभिन्न सङ्घ संस्था, विभिन्न भाषिक संस्थाबाट पनि पाल्नु भएको छ। यहाँहरूलाई जिमि राईले मान सम्मान दिएर अतिथिको रूपमा अगाडि देशमा बसाएर यहाँहरूको स्वागत सम्मान दिन सकेन, तर जिमीले कहिले पनि त्यस्तो गर्दैन पनि, किनभने सहभोज भनेको यहाँहरू सम्पूर्णलाई एकमुष्टमै स्वागत सम्मान गर्दै रमाइलोतिर नै यहाँ कुनै पनि औपचारिक कार्यक्रम गर्ने छैनौँ, थिएनौँ र भोलिको दिनमा पनि छैनौँ। हामी आज रमाइलो गर्न उपस्थित भएका छौँ। त्यसैले पनि यहाँहरूको चित्त नदुखाइदिनु होला, चित्त नदुखोस्। म फलाना संस्थाबाट आएको थिएँ, जिमीले मलाई कदर गरेन, म फलाना जिमीको शुभचिन्तक हुँ, मलाई कदर गरेन भनेर यहाँले चित्त नदुखाइदिनु होला। यहाँहरूको दुखेको छ भने चित्त दुखेको छ भने यहाँहरूप्रति हार्दिक क्षमा माग्दै यो सहभोजबारे साथै जिमीले अब के गर्दै जानुपर्नेछ र हामीले आजको सहभोजको समीक्षा बारेमा पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै आजको दिनमा केही कमी कमजोरी भए।